प्रमुख राजनैतिक दलका नेताहरूले भारतसँग कालापानी लगायतका सीमा समस्या समाधान गर्न सरकारलाई उपयुक्त अवसर प्राप्त भएको बताएका छन्। सत्तारूढ नेकपाका नेता भीम रावल, प्रमुख प्रतिपक्ष दल नेपाली कांग्रेसका नेता रमेश लेखक, राष्ट्रिय जनता पार्टी नेपालका नेता महेन्द्र राय यादवले कालापानी लगायतका नेपाली भूमि भारतले मिचेको यथेष्ट प्रमाण नेपालसँग रहेको उल्लेख गर्दै ती समस्या समाधानका लागि सरकारलाई उपयुक्त अवसर प्राप्त भएको बताएका हुन्। आइतबार काठमाडौँमा आयोजित साक्षात्कार कार्यक्रममा बोल्दै पूर्व परराष्ट्र मन्त्री समेत रहनुभएका नेकपाका नेता भीम रावलले सरकारलाई यो समस्या समाधानका लागि राष्ट्रिय सहमति प्राप्त भएको पनि स्मरण गराउनु भएको छ।
संसदमा प्रतिनिधित्व गर्ने नेपालका सबै राजनीतिक दलहरू, विज्ञहरू, राजनीतिक नेताहरू सबैले एक मतबाट हामीले आफ्नो भूभागको रक्षाको लागि एकजुट हुनुपर्छ। कुनै पनि देशसँग यी अघि मैले चर्चा गरेका विषयहरूमा विशेष गरी भारतसँग स्पष्ट अडान, दृष्टिकोण र तत्परताका साथ नेपाल सरकारले वार्ता गर्नुपर्छ भन्ने जुन सहमति दिएका छन्, यो अत्यन्त महत्त्वपूर्ण छ।
प्रमुख प्रतिपक्ष दल नेपाली कांग्रेसका नेता एवं पूर्व मन्त्री लेखकले नेपाली भूमि कालापानीमा भारतीय सुरक्षा बल हटाउनु पर्ने उल्लेख गर्दै त्यसका लागि सरकारले उपयुक्त अवसर प्राप्त गरेको बताउनु भएको हो। उहाँले नेपालले ती समस्या समाधानका लागि प्रधानमन्त्री स्तरमा तत्काल छलफल गर्नुपर्ने आवश्यकता औँल्याउनुभयो।
त्यो बैठकमा हाम्रो पार्टीको सभापतिजीले नेपाली काङ्ग्रेसका तर्फबाट प्रष्ट धारणा राख्नुभएको छ कि अहिले भारतीय सुरक्षा बल बसेको कालापानी लगायतको भूभाग नेपालको भूभाग हो, त्यसमा कुनै दुविधा छैन।
राष्ट्रिय जनता पार्टी नेपालका नेता यादवले उच्च स्तरीय राजनैतिक नेतृत्व बीचको वार्ताद्वारा नेपाल भारत बीचको सीमा समस्या समाधानका लागि पहल गर्न सरकारको ध्यानाकर्षण गराउनुभयो। उहाँले नेपालसँग आफ्नो मिचिएको भूमि भारतबाट फिर्ता लिन यथेष्ट प्रमाण रहेको पनि उल्लेख गर्नुभएको छ।
एउटा प्राविधिक टोलीलाई पनि सक्रिय गर्नुपर्दछ, क्रियाशील गर्नुपर्दछ। दोस्रो भनेको जुन अहिले कूटनीतिको माध्यमबाट यसलाई समस्या हल गर्नको लागि सरकारले गम्भीरता साथ यसलाई पहल गर्नुपर्दछ। तेस्रो भनेको उच्च स्तरीय राजनीति समस्या नै हो। राजनीति हिसाबमा दुईटै देशका प्रमुख राजनीतिक शक्तिहरूले, व्यक्तिहरूले यसलाई कसरी गर्न सकिन्छ।
नेता यादवले दुई मुलुक बीचको सीमा समस्या विगतदेखि नै रहेको उल्लेख गर्दै दुई तिहाई मत सहितको बलियो सरकारले ती समस्याको दीर्घकालीन समाधान गर्ने विश्वास पनि व्यक्त गर्नुभयो।